मन की चरी के भन्छे खबै, मन की चरी के भन्छे के।
किचरी के भन्छ के, किचरी के भन्छ के, बस। सुर्खेतसँग धेरै जोइन भएँ होइन, जोइन चाहिँ हुन सकेन है,
सुर्खेतको ज्वाइँ हुन सक्नु भएन, अफसोसको
कुरा काट्यो।
किनभने यो त यो एकदम खोतलास गर्ने हो, रमाइलो पनि गर्ने हो।
म भन्छु हटली, सरी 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 प्लिज। म एकछिन म भन्छु पहिला मैले।
म खोतलास गर्छु।
पता टपरी दुने बरै नहुने सल्लाहको अनि सिन्की कति
टपरी हुने मरैमा हुने सल्लाइको तिम्रो माया
तिम्रो माया कति छ
छ।
छ कति।
कति।
www.fewatimes.com.
नमस्कार अनि स्वागत छ तपाईँलाई फेवा टाइम्सको यो रमाइलो कुराकानीमा। आज हामीसँग हुनुहुन्छ लोकदोरीका एकदम हस्ती हस्ती हुनुहुन्छ होइन। स्वागत गरौँ तपाईँलाई, स्क्रिनमा देखाउँ। स्वागत छ तपाईँहरूलाई।
धेरै धेरै धन्यवाद हजुरलाई।
धेरै धेरै धन्यवाद।
संयुक्त धन्यवाद र फेवा।
अब यस्तो कि मलाई चाहिँ तपाईँहरूको नाम थाहा छँदैछ, आम दर्शकलाई आफ्नो मुखबाटै नाम भनिदिनु भयो भने कति मजा हुन्थ्यो जस्तो लाग्यो।
स्योर। नमस्कार, म मोडल कलाकार मन्जिता केसी।
नमस्कार, म निर्देशक अझ नृत्य निर्देशक शिव बिं.क।
नमस्कार, म नायिका तथा मोडल दिपासा बिं.सी।
अझै केमा व्यस्त हुनुहुन्छ तपाईँबाट सुरु गरौँ।
अब त्यही हो हाम्रो त होइन, सुरुदेखि नै म त म्युजिक भिडियोबाट आएको कलाकार भएँ, त्यो भएर म कलाकारितामै अब यही भिडियो म्युजिक भिडियोतिरै व्यस्त छु। अब कार्यक्रमहरू पनि छन् अब मङ्सिरदेखि चाहिँ, अब यही यति नै भनौँ न अहिलेलाई।
अब व्यस्त दसैँ तिहार पछि अलिकति फ्री नै छ। अहिले व्यस्त चाहिँ अब माहौल मिलाउँदैछौँ अफिसको कामहरूमा र बाँकी कामहरू सल्टाउनेमा।
मेरो चाहिँ अब स्टेज प्रोग्रामहरू महोत्सवहरू सुरु भयो, महोत्सवहरूको कुराहरू भइरहेछ। लगभग अब 5-6 गतेदेखि आउट अफ भ्याली गइन्छ होला। अरू त्यस्तै सुटिङहरू चाहिँ अलि दसैँ तिहार पछाडि त्यत्तिकै भएको छैन।
सिरियल के भइरहेछ? सिरियलमा त्यो झुन्डेर मरेपछि त्यसपछि सकियो हो?
सिरियल हजुर होइन, एडिटिङ भइरहेछ हाम्रो कान्तिपुरबाट छोड्ने
त्यो the end त होइन नि? ए
होइन, कान्तिपुरबाट छोड्ने कुरा भइरहेछ। उहाँहरूको के कुरा मिलिरहेछ, टेक्निकली कुराहरू, त्यही भएर अपकमिङ हो, एडिट भइरहेछ क्राइम क्रस चाहिँ।
अब तपाईँबाट सुरु गरेँ। शिव सरसँग कतिवटा म्युजिक भिडियो गर्नुभयो होला अहिलेसम्म?
त्यस्तो गन्तीमै चाहिँ छैन, तर मैले धेरै भिडियो गरेको छु सायद तिजको धेरै गर्छु।
होइन, यस्तो छ, म भन्छु धेरै भिडियो गरेको छैन होइन, थोरै गरेछ, राम्रो गरेछ, त्यही हो। अब उहाँहरू चाहिँ अहिले धेरै काम गर्ने मध्येमा उहाँहरू पर्नुहुन्छ, तर मसँग चाहिँ थोरै काम गरेको छ।
तपाईँले कति गर्नुभएको छ?
मैले पनि एकदमै थोरै गरेको छु उहाँसँग होइन। मेरो फर्स्ट होइन ओपनिङ भनौँ, इन्ट्री भनौँ, उहाँकै हातबाट भएको हो। त्यो भएर अब मेरो एकदमै गुरु उहाँ होइन।
ए हो र,
होइन काम हो, मैले धेरै ठाउँ भनेको छु, धरती गोलोबाट मेरो सुरु भएको।
आज चाहिँ भने है, आज भने है,
धरती गोलो कसले गरेको भन्दा त शिव सरको नाम त एकदमै आउँछ होइन। मैले नाम लिनु जरुरत छैन, दर्शकले चिन्छ हो।
तर अलिकति दुःख लाग्यो है।
मैले नाम सरी सो सरी, किनभने मैले आजसम्म हो के शिव सर भनेर चाहिँ मैले भन्नु बिर्सेँ होला। धरती गोलोबाट स्टार्टिङ भने होइन, कति कति ठाउँ भनेको छु, धेरै इन्टरभ्यू भयो, कति ठाउँ भुल्यो होला। I'm so सरी.
तर आज चाहिँ म सुन, आज चाहिँ मैले तिमीलाई यही कुरा भन्छु भनेको थिएँ होइन,
आज सँगै हो त याद आयो होइन।
ओ my God, पहिला आफूले भनिहाल्यो।
तिम्रो पहिला इन्टरभ्यू हेरेको थिएँ होइन, तर यिनलाई चाहिँ
हजुर हो, मैले गीत चाहिँ भनेको हरेकचोटि मैले नाम मात्रै सायद मैले उहाँको सबै दर्शकलाई थाहा छ, धरती गोलो भन्दै शिव सरले बनाउनु भएको थाहा हुन्छ भन्ने भयो, तर मैले त्यो भन्नु पर्थ्यो।
जसो तिम्रो उसको घर सरलाई होइन, यिनलाई मैले नदेखिकन फोनको भरमा बोलाएर भिडियो खेलाएको।
हजुर त्यो चाहिँ हो पहिला।
किनभने मलाई चाहिँ एउटा नयाँ नायिका चाहियो, नयाँ केटी चाहियो भनेर मेरो एकजना मोडल हुनुहुन्थ्यो नागेन्द्र रिजाल, उहाँलाई भनेको थिएँ। अनि उहाँले उहाँको नाम लियो, उहाँले राम्रो भनेपछि ल म ओके भनेपछि म चाहिँ फेरि नयाँ कलाकारहरूलाई प्राथमिकता दिन चाहन्छु, नयाँ कलाकारहरूसँग काम गर्न चाहन्छु होइन।
होइन हो, मलाई याद छ कि त्यो स्टिल अहिलेसम्म होइन। अब पहिलो दिन नागेन्द्र सरले अनि लिएर जानुभयो, एकचोटि त हेर्नु त पऱ्यो नि, उहाँले पनि देख्नु भएको छैन होइन, उहाँको भरमा बोलाउनु भयो। त्यसपछि आएर अनि कफी खायौँ, कफी खाएपछि अनि मेरो अगाडि त भन्नु साइडमा लगाएर अनि नागेन्द्र सरले, नागेन्द्र दाई भन्नु मेरो होइन, अनि कस्तो छ भनेको ठिक छ यति केटी चल्छ देश खान्छ भन्नुभएको थियो होइन। नभन्दै मैले आज जे भए पनि कन्टिन्युटी भयो।
होइन, अब जस्तो अब सुटिङको दिनमा हामी एकैचोटि स्पोटमा पुग्यौँ, हाम्रो भेट पनि स्पोटमै भयो होइन।
हो हो
मैले नागेन्द्र सरलाई दुईजना केटी थिए होइन, अनि मैले को हो भनेको थिएँ, उहाँ भनेपछि अनि हामी सल्लाह गरेँ। अनि मैले त आफ्नो क्यामेरा भ्यूबाट हेरेँ, अनि उहाँको फर्स्ट यिनको फेस चाहिँ नम्रता श्रेष्ठको आएको थियो होइन।
भन्नुभएको थियो मलाई नम्रता श्रेष्ठ जस्तो म पातली हुँदा म धेरैले भन्नु पातलो पातलो हुँदैन, जस्तै 100वटा भिडियो गर्दाखेरि मलाई नम्रता श्रेष्ठ, नम्रता श्रेष्ठ जस्तै छ तिम्रो लुक्स भन्नुहुन्थ्यो कि।
ल नम्रता टू चाहिँ भने मैले।
अहिले मोटाउँदा अलिकति चेन्ज भयो मेरो होइन पहिला।
अनि त्यतिखेर यिनीसँग पहिलो काम हो होइन त्यतिखेर,
हजुर त्यो कामले मलाई चाहिँ आजसम्म टिकायो।
तर त्यतिखेर स्याड गाना थियो, यिनले अलिक नाचेरै गायो होइन है, त्यो याद छ नि।
नयाँ मलाई केही पनि थाहा, मलाई थाहा पनि छैन, मलाई जान्थ्यो हो, मलाई अलिकति गाह्रै भयो।
तर यिनी पूर्वको भएर पनि होला होइन, तर लोकगीत अलिकति पश्चिमी भएको, अनि बिस्तारै यिनले बुझ्दै गएपछि राम्रो काम गर्यो। अनि त्यो भिडियो आएपछि यिनलाई धेरै प्लस हो, राम्रो पनि भयो।
तर म लक्की हो है, मलाई अब म पूर्वको मतलब पश्चिमी भाका भयो दोहोरी भनेको होइन, त्यसमाथि पनि मैले त्यस्तो धेरै राम्रो अभिनय पनि गरेँ होइन कि, उहाँले सके गराउनु खोज्नुभयो तर म सक्थेन नि त, किनभने मैले सिकेको होइन कुनै एक्टिङ, कहिले सुनेको होइन गाना होइन, त्यो भएर चाहिँ मैले राम्रो गरेको छु जस्तो लागेको थिएन। तर पछि त्यो काम आएर हिट भएर चलेपछि चाहिँ मैले राम्रो गरेको छु कि बा गराउने मान्छे चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने फिल भयो क्या मलाई, त्यस कारणले आजसम्म छु।
दिपा सरलाई सोध्न चाहेँ, शिव सरले अहिले फिल्मको कोरियोग्राफी गर्दै हुनुहुन्छ, सम्झिनु कतिको हुन्छ हजुरभरि?
मलाई एकदम सम्झिनुहुन्छ। सरले मलाई अस्ति नै फोन गर्नुभएको थियो, सरी मैले कुरा काटेँ, म भन्छु हटली, सरी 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 प्लिज,
फेरि मैले काटेँ, किनभने यो त यो एकदम खोतलास गर्ने हो, रमाइलो पनि गर्ने हो।
म एकछिन म भन्छु पहिला,
म खोतलास गर्छु तर यिनले खोज्दैन।
मलाई सरी सर प्लिज, उहाँले मलाई फोन गर्नुभएको थियो होइन त्यो दिन। अनि अब सुटिङको लागि दुईवटा गीतकै फिल्मको लागि चाहिँ अहिले अञ्जली अधिकारी बहिनी पनि गर्नुभएको छ त्यसमा होइन, नभनौँ अब उहाँले काम राम्रो गर्नुभएको छ। सरले मलाई सम्झिनु भएको थियो, I'm so sorry, त्यति बेला म आफ्नै तनाव टेन्सन र व्यस्तताको बावजुद गर्न पाइनँ। जहिले पनि उहाँले चाहिँ मलाई सम्झिनु हुन्थ्यो, दिपाशा चाहिँ कता हुनुहुन्छ है, सुटिङ छ अथवा यस्तो छ।
अब यिनको लागि चाहिँ म अनलक्की भएँ होइन। यिनी जस्तो अब यिनले म लक्की भने होइन, यिनी पहिला भिडियोमा आउन अगाडि फर्स्टमा मसँगै भेटेको हो होइन। यिनको र मेरो नै पहिलो भेट भएको हो।
हो, फिल्म इन्डस्ट्रीको पहिलो चाहिँ भेटेको,
यिनलाई मैले पहिलो भिडियो खेलाउनै खोजेको हो होइन।
हो हो, जो भए पनि दुईजनालाई
आज खोलेँ, सुन खोलेँ, तर भाग्यवश यिनको र मेरो काम गर्न जुरेन।
काम जुरेन।
सायद अब यिनी सुर्खेतबाट आएको थिए, तत्कालै यिनी रिटर्न भए होइन।
हजुर
अब यहाँ कस्तो छ भने एकै ठाउँमा हुनुपर्छ, काठमाडौँमै हुनुपर्छ। अहिले फोन टु फोन भोलिपल्टै सुटिङ हुन्छ होइन।
हो काम गर्नलाई
अहिले पो सेड्युल लिन पाउँछ, त्यतिखेर त भोलिपल्टै सुटिङ काम गर्नु पर्थ्यो होइन। त्यतिखेर फर्स्टमा मसँग जोइन भएको थिएँ। अब म अनलकी भनौँ, यिनीसँग काम गर्न पाएन त्यो बेलामा होइन।
त्यस्तो होइन, मैले उहाँलाई
अनि पछि यिनी भिडियोमा आएपछि अनि म फेरि लक्की भएँ काम गर्न।
शिव सर, एउटा तितो यथार्थ कस्तो भने जस्तै तपाईँले कुनै दिन त्यस्तो भएको छ कि छैन त्यो त मलाई थाहा छैन होइन, कसैलाई ल भिडियो खेलौँ भेटौँ न भन्दाखेरि ल त्यस्तो भेट्ने हो र यस्तो भन्ने त्यस्तो कुनै कसैको शब्द त्यस्तो वचन आएको छ कि छैन?
त्यस्तो चाहिँ आएको छैन।
भेटौँ भन्दाखेरि कसैले
अब यस्तो हुन्थ्यो किन भेट्ने र भन्ने मात्रै हुन्थ्यो होइन। तर मलाई चाहिँ त्यसरी किन भेट्ने त्यस्तो नराम्रो शब्दहरू कहिले पनि आएन, किनभने त्यतिखेर म भिडियोमा एकमात्र शिव बिं.क थियो होइन। म नयाँ कलाकारलाई नै पहिलो प्राथमिकता दिन्छु, अहिले पनि भनिरहेको छु होइन।
धेरै नै धेरै नै
जति पनि अहिले चलेको कलाकारहरू छ होइन, म नयाँलाई, म यिनलाई त आँखा चिम्लेर मैले खेलाएँ भनेको थिएँ, अब अरूलाई त मैले भेटेर नै खेलाएँ। जस्तो सुर्खेतबाट मैले धेरै कलाकारहरू जन्माएँ, जस्तो अब यिनी त
मलाई त
सगुन साई
पछि धेरै काम गरेँ, अनि सगुन साई, अनि बिनु खड्का, बिनु के अरे अर्को
बिनु खड्का हो, ए ऊ के अरे सुवेदी, बिनु सुवेदी, उहाँ मध्यपश्चिम सुर्खेतसँग धेरै टच हुनुहुन्छ, I don't know किन।
तिजो गीतमा गर्ने सुवेदी होइन। सुर्खेतको कलाकारहरू मैले धेरै खेलाएँ होइन। अब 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 सुर्खेतसँग धेरै जोइन भएँ होइन, जोइन चाहिँ हुन सकेन है।
यस्तो छ। अब तपाईँको
सुर्खेतको ज्वाइँ हुन सक्नु भएन, अफसोसको कुरा।
मन्जित दिदीलाई एउटा सोध्न चाहेँ, शिव सरको अहिले लेटेस्ट भर्खरै भर्खरै दुईवटा गीत उहाँले कोरियोग्राफी गर्नुभएको दुईवटा गीत हिट छ, याद छ तपाईँलाई?
हजुर हजुर, मलाई गीत म अलिकति मात्रै भन्छु ल, अहिले अञ्जलीले खेलेको फिल्मको गाना छ है, त्यो उसँग के अरे निश्चल बस्नेतसँग पनि उहाँले गर्नुभयो हो र, त्यो चाहिँ मैले अर्को भनेको थिएँ, त्यो उहाँसँग सिन्की अचार चाहिँ याद छ मलाई हेरेँ।
सिन्की अचार,
अनि अर्को पनि हो, ओ my God वनको छोरी के भन्छ के, ओ my God, यो चाहिँ मैले हेरेको थिइनँ डाइरेक्सन कसको भनेर होइन, त्यो कोरियोग्राफर कसको भनेर हेरेको थिइनँ।
वनको अचारी।
अर्को चाहिँ सिन्की अचार चाहिँ हेरेको थिएँ।
तपाईँलाई?
मैले त हेरेको अलि उहाँको अर्को पनि छ के अरे सालको पाता टप्परी दिन, त्यो चाहिँ मेरो फेभरेट हो म्युजिकली मैले एकदम गर्छु।
त्यो पनि हो, त्यो चाहिँ हो, दुईवटा भन्नुभयो नि।
र फिल्ममा चाहिँ अब उहाँको त काम एकदम राम्रो छ, फिनिसिङ मैले पहिलेदेखि पनि मलाई एकदम काम गर्न इन्ट्रेस्ट हुन्छ नि, एकदमै सक्दैन, अनि त्यो भएर अदाहरू हुन्छ नि एकदमै त्यो चिजहरू चाहिँ।
डान्सिङमा त कसैले जित्नु सक्दैन होला सरलाई सायदै होइन। अब उहाँ पछाडि धेरै पछाडि आएर कसैले जित्नु बेग्लै कुरा हो, उहाँ छँदा छँदै चाहिँ कसैले जित्न सक्छ जस्तो लाग्दैन।
तर के पनि हो भने उहाँको एउटा जुन खुबी छ नि त्यो चाहिँ कसैले लग्न सक्दैन कि, आउँछ त्यो होइन, शिव ठाउँमा अरू आउला, अरू बिक, अरू छेत्री बाहुन सबै आउला, तर आउला मतलब भने तर उहाँको जुन चिज छ नि त्यो चाहिँ कसैले लग्न सक्दैन कि, त्यो सानो सानो चिजहरू यति मिठो गर्नुहुन्छ उहाँले, तारिफ गर्दा नजिकबाट तारिफ गरे जस्तो हुन्छ होइन, सिरियसली चाहिँ।
अब यस्तो छ यहाँले त होइन, अब काम गर्ने हो होइन। म चाहिँ अझै नयाँ भाइ बहिनीहरूलाई पनि अझै पनि म प्रोत्साहन दिन्छु, उहाँहरूलाई म अझ सल्लाह पनि दिन्छु। अब मैले गर्ने काम भनेको मेरो तर्फबाट जस्तो निरन्तर म अहिले 22 वर्ष भयो होला यो क्षेत्रमा लागेको, अझै पनि निरन्तर छु होइन। यहाँहरूको माया, यहाँहरूको सपोर्ट र गीत सङ्गीतका मिडियाका साथीहरूको सपोर्ट त हो नि, त्यही भएर अहिलेसम्म नै।
शिव सरलाई सोध्न चाहेँ, जस्तै दिपासा एउटा कुरामा पोख्त छ, मन्जिताजी एउटा कुरामा पोख्त हुनुहुन्छ, दुईजनालाई फ्युजन गराएर गर्नु पऱ्यो, उहाँलाई के सजेसन दिनुहुन्छ, यो चाहिँ सुधार्नुहोस् है भन्नुहुन्छ, उहाँलाई के सुधार्नु भन्नुहुन्छ?
अब यस्तो छ, मैले उहाँहरूसँग देख्दाखेरि, उहाँहरूको कुरो कामहरू देख्दाखेरि मन्जिताको पनि मैले राम्रो डान्स हेरेको छु होइन। अब दिपासाको त कुरै गर्नु भएन, ऊ अब सुर्खेतको भनेपछि उनीहरू बच्चादेखि नै नाचेर आएको हो होइन।
राजा के बेली डान्सै राम्रो हो।
बेली डान्स पनि र सुर्खेतको भनेपछि झ्याउरे डान्स हो होइन।
टिपिकल झ्याउरे टिपिकल डान्स।
उहाँलाई भेटाउन गाह्रो छ है। अनि उहाँको विशेष गरी स्याड गानाहरूमा राम्रो छ होइन। र फ्युजन गरेर काम गर्नु पऱ्यो भने स्याडमा दुइटैलाई नै गराउन सक्छु, नचाउन पनि सक्छु।
खुसी लाग्यो, म नाच्दो रहेछु।
अब यस्तो के यो एउटा कुरा चाहिँ नगराउनु भन्छन् तर मलाई गराउँ गराउँ लाग्यो होइन। गायकलाई गीत गाउन नलाउनु इन्टरभ्यूमा र कलाकारलाई अभिनय गर्न नलाउनु भन्छन्। तपाईँले बनकी चरी अथवा तपाईँले सालको पात हुनेमा उहाँहरू दुईजना अभिनय गराउनु पर्यो यतिखेर भने कसरी गराउनुहुन्छ?
त्यो त म गाइदिन्छु, उनीहरूले एक्टिङ गरिहाल्छ होइन। हामी कलाकार हो।
कलाकार हामी त जस्तो
डेफिनेटली
अब जस्तो अब गायकले गाएरै भनेको हुन्छ, अब कमेडी कलाकारले एक्टिङ र कमेडी गरेर देखाउँछ।
हामीले अभिनय गरेर
अब हामी चाहिँ आफै गाउँछौँ, हामी नाच्छौँ।
एक्टिङै गरिदिन्छ अभिनय।
नाचिन्छौँ हामी त।
ल किचरी के भन्छ के, किचरी के भन्छ के, बस सालको पात गाउँदा टपरी हुने हेमरैमा हुने सल्लैको, तिम्रो माया
ल बनकी चरी के भन्छे कबै, मनकी चरी के भन्छे के, सालको पाता टपरी दुने बरै नहुने सल्लाहको, अनि सिन्की कति छ
तिम्रो माया कति छ कति
छ कति
हे
हे भरै
हेबरै
बरै नलाउ पछि हल्लाइको।
हल्लैको।
अब सिन्की अचार, सिन्की अचार अरू बेला आउँदैन है,
हल्लैको, बस अचार यति।
मैले हेरेको छु गाना तर
याद छ छैन?
अनि एउटा कुरा पनि भर्खर अलिकति
के छ माया लाउने, के छ बिचरा, के छ हतार, त्यस्तै छ गाना।
गुड लक,
मैले हेरेको छु नि।
भन्नुहोस्।
शिव सरलाई भर्खरै अब लोकदोहोरीमा पनि 101 मोडल हुनुहुन्छ, तपाईँले फिल्मी टाइपको गीत गर्छु भनेर नायिकाहरूलाई अफर गर्नुभयो अरे र नायिकाहरूबाट रिजेक्ट आयो अरे, यो के भएको थियो अलिकति बताइदिनुहोस् न पछाडि।
अब यस्तो छ, म जुन काम गर्दा पनि म अलिक फरक होस् भन्न चाहन्छु। जस्तो मैले गरेको कामहरू लोकदोहोरीमा होस् या फिल्ममा होस् होइन, म अल्टर गर्न चाहन्छु कि। जस्तो यो बहिनीहरू होइन, अब मोडल यिनीहरू लोकगीतमा, स्टेज प्रोग्रामहरूमा, भिडियोहरूमा व्यस्त छन्, यिनीहरू यत्तिकै नै व्यस्त छन् र मैले गरेको काममा चाहिँ त्यही चिजहरू, त्यही अनुहारहरू नदोहोरियोस् भन्न चाहन्छु। म चाहिँ थोरै काम गर्छु, यिनीहरू सायद मैले थोरै काम गरेको भएर यिनीहरूले सायद मेरो नाम नलिएको हुनसक्छ होइन।
त्यस्तो त होइन,
जसले धेरै काम दियो उसको नाम लिन्छ, मलाई दुःख लाग्छ।
होइन जोसँग नजिक भएर काम गर्यो उसको नाम याद आउने चाहिँ हो, तर बिर्स्या पनि होइन।
अब यहाँ इन्टरभ्यूमै भन्छु होइन, अब मैले अब मन्जितालाई सपोर्ट गरेँ, दिपासालाई सपोर्ट गरेँ, अब मैले अरूको इन्टरभ्यू नै हेर्छु कि कतिको मेरो नाम लिन्छ भनेर। अब अहिले तत्कालै मैले रश्मि तामाङको इन्टरभ्यू लिएँ कि उसलाई मैले भिडियो बनाउँदाखेरि मैले कति पापड पेले होला भन्ने कुरो त्यो मलाई र उसलाई मात्र थाहा छ होइन। आज आएर ऊ शंकर बि.सीको नाम लिन्छ होइन, अलिकति दुःख लागेको छ। यिनले पनि इन्टरभ्यू लिँदाखेरि चाहिँ एक ठाउँमा तिम्रो त्यहाँ छुटेको भएर मैले आज खोल्छु भने तिमीले आज भन्यो होइन।
मैले चाहिँ हरेकमा हरेकचोटि, तर मैले हरेक ठाउँमा मैले गीत, किनभने मेरो गीत हो, म धरती गोलो, मलाई पहिला मलाई 2-3 वर्ष त म धरती गोलो केटी भनेर चिन्यो होइन, धरती गोलो खेल्ने मोडल हो, धरती गोलो खेल्ने केटी हो भन्यो कि, त्यो भएर धरती गोलोको नाम आउने बित्तिकै हजुरको नाम आयो। त्यस्तो चाहिँ सोच्नुपर्छ हामीले, त्यो पोजिटिभ।
होइन हो, यहाँनिर चाहिँ कलाकारहरूले यसरी नाम लिइदियो भने हामीलाई दुःख लाग्छ, खुसी लाग्छ, किनभने हामी पर्दा पछाडिको मान्छे हो नि त।
म त हरेक ठाउँमा आजसम्म त हरेक ठाउँमा नाम ल्याएको छु मैले,
अब जसरी अब तपाईँले अब लोकगीतको कुरा गर्नुभयो नि, फिल्मको कलाकार, मैले सालको पात भन्ने भिडियोमा अब मैले लोकगीतको या भिडियोमा खेलिरहेको कलाकार भन्दा पनि कि नयाँ होस् कि त फिल्मी कलाकार होस्, म किनभने मेरो चाहना चाहिँ लोकगीतमा मैले दोहोरी गीतमा प्रियङ्का कार्कीलाई ल्याउन खोजेको थिएँ।
नगरेको हो।
मैले त्यतिखेर प्रियङ्कालाई रिक्वेस्ट गरेको थिएँ होइन, सायद उहाँ व्यस्त भएर नगर्नु भएको हो कि या लोकगीत भनेर गर्नु भएन। मैले धेरै नायिकाहरूलाई के अरे खोजेको थिएँ, जस्तो आँचल शर्मा अनि वर्षा दुईजनालाई, अनि बेनिता हमाल, अनि यिनीहरूलाई उहाँहरूले गर्नु भएन होइन, सायद व्यस्तले हो कि होइन।
हो र, नगरेको गाना हो यो।
अनि पछि मैले मरिस्का पोखरेललाई रिक्वेस्ट गरेँ, उहाँले आएर गरिदिनु भयो। आज त्यही गीत हिट छ।
यस्तो हिट होइन, सुपर डुपर हिट छ भन्नुपर्छ हामीले त्यसलाई।
धेरै राम्रो छ।
अब शिव सरकै भाषामा भन्ने हो भने अलिक पछाडि परे भन्नुहुन्छ होइन, तपाईँहरूले शिव सर पछाडि पर्नुको, उहाँको भाषामा भनिरहेको छु है म, उहाँ पछाडि पर्नुको के गर्दाखेरि चाहिँ उहाँ अलिक अगाडि आउनुहुन्थ्यो अथवा अलिकति चर्चामा आउनुहुन्थ्यो, के कारणले गर्दा उहाँको अलिकति केही कमजोरी भएर हो कि अथवा के भएर हो, अलिकति औँलाइदिनुहोस् न दुईजनाले चाहिँ।
म चाहिँ पछाडि परेको देख्दिनँ होइन, सर्वप्रथम त म सधैँ अगाडि देख्छु उहाँलाई, किनभने म आज उहाँले बनाएको व्यक्ति त म आज यहाँ छु भने मलाई सबैको अगाडि म अगाडि छु जस्तो लाग्छ भने मलाई बनाउने मान्छे कसरी पछाडि हुन्छ, म सधैँ अगाडि देख्छु होइन। अनि ल यदि पछाडि परेको कसैले देख्नुहुन्छ भने उहाँहरूले नहेर्नु भएको हुनसक्छ, उहाँलाई निकालेर होइन शिव सर हराउनु भयो भनेर बाहिर बाहिर हावाको भरमा भने जस्तो लाग्छ। म कतै त म त हुन्छ नि पछाडि नै देख्दिनँ। ल मेरो त
तपाईँले भन्दा
मैले भन्नुपर्दा पनि त्यही हो, प्रायः कस्तो हुन्छ भने डायमन्डहरू थोरै पसलमा राख्ने गरिन्छ, थोरै मान्छेले किन्छन्, जो त्यो मान्छेले किन्न सक्ने क्षमता क्यापेसिटी हुन्छ।
किन सक्ने क्यापेसिटी हुन्छ
उहाँ त्यस्तै हो, सिलेक्टेड गीतहरू गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ, राम्रो काम गरेर अरू अब दिनकै गर्ने दिनकै आउँ भन्ने चाहना हुन्छ। त्यही भएर उहाँ डायमन्ड हो होइन, कसैले उहाँलाई छुन सक्दैन। सो त्यति नै हो।
होइन, अब उहाँहरूको दुईजनाको कुरोमा म सहमत छु। म पहिलादेखि नै म कहिले पनि मिडियामा आउन चाहेन, किनभने म आफू नै मिडियामा आउने र मलाई मिडियामा ल्याइदिनु न मेरो नाम पत्रिकामा छापिदिनु न म भन्न चाहन्न। म चाहिँ के चाहन्छु भने मेरो काम हेरेर मेरो त्यो कुरोहरूलाई मूल्याङ्कन गरिदियो भने म अवश्य अगाडि आइहाल्छु, यही नै हो।
हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म कुरा गर्नुपर्दा उहाँ सरलाई नै thank you so much होइन। मैले कतिवटा सरी पनि है, किनभने मैले धेरै ठाउँमा नाम छुट्याएको रहेछु। मैले नाम छुट्याएँ होला तर उहाँको कामलाई कहिले छुट्याएको छुइनँ कि। मान्छेको नामभन्दा पनि काम इम्पोर्टेन्ट हो जस्तो लाग्छ, त्यही भएर मैले काम छुट्याएको छुइनँ। अबको दिनमा चाहिँ कामसहित म नाम पनि लिनेछु। अनि दर्शकहरूले आजसम्म जसरी मन पराइदिनु भयो मेरो धरती गोलोदेखि लिएर आजसम्मको गीतहरू होइन, त्यसरी नै मन पराइदिनुहोस्, माया गरिदिनुहोस् हामी सबैजनालाई। यति भन्दै दुई शब्द टुङ्ग्याउँछु। Thank you.
होइन, अब यिनले भनेको कुरो मेरो नामै लिइदिनु पर्छ भन्ने कुरो होइन, त्यहाँ कसै होइन कसैको नाम लिँदाखेरि मात्रै हाम्रो नाम नआउँदाखेरि भन्ने हो होइन।
सरी, चित्त दुख्छ, चित्त दुख्छ।
यदि हाम्रो नाम लिएको छैन या कसैको नाम लिएको छैन भने हामीले भन्नै पर्दैन।
कसको आछ, कसको आछ?
यदि लिएको छ भने त्यहाँनिर लिइदियो भने राम्रो हुन्छ होइन।
हो, आउनुपर्छ, यो कुरा म पनि सहमत छु।
तर नामको भोगाइ होइन, हामीलाई सम्मान गरिदिए सम्झिए पुग्छ। बस।
सम्मान त सधैँ छ।
सकभर त फेवा टाइम्सलाई धेरै धेरै धन्यवाद यो अपर्च्युनिटी दिनुभएकोमा, किनकि फर्स्ट टाइम हो हामी स्क्रिन सेयर गरेर शिव विकास सरसँग, चाहना पनि थियो र आज सक्सेस पनि भयो र यही नै हो, माया गरिदिनुहोस्। अनि मेरो रिसेन्टली मैले पब्लिसिटी गरेँ, मेरो मुभी रमिता आउँदैछ, जसमा दिलीप रायमाझी दाई, म र रजनी केसीले अभिनय गरेका छौँ। मङ्सिर डेट फिक्स भएको छैन, I think मङ्सिरको लास्टमा हुनसक्छ। जसरी माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, आगामी दिनहरूमा माया, सपोर्ट र साथको जरुरत छ हजुरहरूको। Thank you so much.
हस्, हजुरको अमूल्य साथ र समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
जय फेवा।
जय फेवा।
www.fewatimes.com.